Love you anyway. I love you anyway.
Hello friend, good morning and lasso फ्याफुल्ला। Welcome and welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई फेरि पनि स्वागत छ। नयाँ दिन सँगसँगै नयाँ दिनको सुरुवात सँगसँगै नयाँ भिडियो लिएर तपाईँहरू समक्ष फेरि पनि उपस्थित भइसकेको छु। आज असार 15, असार 15 को यहाँहरूलाई धेरै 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 धेरैभन्दा धेरै शुभकामना छ। दहि चिउरा खानुभयो होला पक्कै पनि, मजाले खानुहोस्। दहि चिउरा, कोला, आँप मिसाएर सबै मिसाएर खानुहोस्। फुड पोइजन चाहिँ नहुनु होला, टेक केयर गर्नुहोस् र मजाले खानुहोस् र इन्जोय गर्नुहोस्। कतिजना किसान हामी दाजुभाइहरू चाहिँ रोपाइँमा पनि जानुपर्ने होला, त्यसको तयारी गर्दै हुनुहुन्छ होला। राम्रोसँग गर्नुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। र आजको ब्लग चाहिँ यति भन्दै आजको ब्लग चाहिँ म यहीँबाट सुरु गर्न गइरहेको छु, हेरेर इन्जोय गर्नुहोला।
कोला पनि यसरी
सो गाइज, आज चाहिँ असार 15 दहि चिउराको तयारी हुँदैछ। कोला पनि रेडी भइसकिसक्यो।
चिनी हाल्नै पर्दैन, कम छ गुलियो।
त्यस्तो गुलियोवाला है, यो कुन चाहिँ वाला हो? सिङ्गापुरे कि अर्को
खोइ सिङ्गापुरे हो के हो,
पहेँलो चाहिँ ल्याएको कि कुन चाहिँ ल्याएको?
पहेँलो होइन नि, पहेँलो त अलिक राम्रो रहेछ होइन, यो चाहिँ अलिक त्यसो भए नि फर्स्टचोटि।
ल यो असार 15 को शुभकामना सहित अब दहि चिउरा खाउँ होइन। हामी चाहिँ दहि चिउरा खान लागेको। सो गाइस, अहिले चाहिँ म एकछिन अब त्यो बारीतिर जाँदैछु हेर्नलाई। हेर्नलाई भन्दा पनि अब यो चियाबारीहरू पनि फाड्नुपर्ने भएको छ नि त, अनि जाँदैछु हेर्नको लागि चाहिँ। अनि भैँसी पनि सार्नु छ, खालि भैँसी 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 है। र अरू भने के छ ए, अनि त्यस पछाडि चाहिँ खानासाना खाएर एकछिन स्कुलमा जान्छु। स्कुलमा कार्यक्रम छ, स्कुलको कार्यक्रमको लागि चाहिँ तयारी अघि भइसकिसक्यो, सुरु भइसकिसक्यो जस्तो छ। र म पनि अब चाहिँ त्यहाँ जानको लागि चाहिँ तयारी गर्दैछु। एकछिन यहाँ कामसाम सकेर चाहिँ म जानेवालै छु। ओइ पुरै कुटिरहेको अवस्था छ। सो काम सकेर जान्छु है त गाइस। सो गाइस, आजको यो आउटफिट चाहिँ यसमा छु, देख्दै हुनुहुन्छ। अनि स्कुल जानु आँटेको। स्कुलमा चाहिँ आज एउटा स्पेसल प्रोग्राम छ, त्यो प्रोग्रामको लागि चाहिँ म स्कुल जाँदैछु। मैले आज क्यामेरा बोकिनँ, मोबाइलबाटै आज भिडियो खिच्नु पऱ्यो भनेर कोसिस गरिरहेको छु। र अहिले चाहिँ म अब स्कुल जाँदैछु। अब स्कुल गएर स्कुलमा के के हुन्छ म तपाईँहरूलाई देखाउने छु है त। अहिले चाहिँ हामी स्कुलमा आइसकेको छौँ। अब स्कुलको हाम्रो चाहिँ आजको असार 15 को विशेष कार्यक्रम छ। त्यो असार 15 को विशेष कार्यक्रमको लागि चाहिँ हाम्रो तयारी सब सरहरूले लागिराख्नु भएको छ, सबैजना गरिराख्नु भएको छ। कैलाश सर यता हुन्छ, हेड सर मुक्ति सर यता हुन्छ, LB sir, Komal sir, Kamal sir लगायत सबै यता टिमहरू। कोही बाहिर के भन्छ उयो पनि भइरहेको छ, अहिले एकछिन के भन्छ रिहर्सल पनि भइरहेको छ अहिलेको प्रोग्रामको लागि। सो हामी चाहिँ सबै कुरा एकदमै आज चाहिँ ग्रान्ड गर्ने भनेर चाहिँ लागिरहेको छौँ। गाइस, तपाईँहरूलाई देखाउने छु के हुन्छ हाम्रो स्कुलमा र हामी के गर्दैछौँ भनेर पनि यो भिडियो मार्फत तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु, हेर्नु होला।
त्यो दुईजनाको भएको कारणले हामीले पनि सायद अर्कै नै भएको छ।
हाम्रो देशमा आज विशेषतः असार 15 लाई राष्ट्रिय धान दिवसको रूपमा सिङ्गोमा यो कार्यक्रम हामीले आयोजना गरेका छौँ र एउटा व्यस्तताका बीचमा पनि यसै पनि असार अभिभावकहरूलाई एकपटक पुनः हामीले एउटा भेटघाटको अवसर जुराएका छौँ र यसप्रति म क्षमा प्रार्थी पनि छु।
हातसँग त नहिँ, हातसँग त हिँडिस्।
अझै पनि हाम्रा अभिभावकहरूको आउने क्रम जारी छ, पक्कै सबै आइसक्नु भएको छैन। सम्पूर्ण अभिभावकहरू उपस्थित हुनुहुन्छ, स्टेजमा बोलाउनेछु। सबै पक्कै पनि तयारी अवस्थामा हुनुहुन्छ होला स्वागत नृत्यका निम्ति।
लु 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 माथि हुन्छ, पर्दैन होला त्यति। हामी सबैजनाले उठेर सो हामीले ह्याप्पी बर्थडे भनौँ न सबैजनाले। ल ए ल, अब आज चाहिँ कुमारी मिस हाम्रो शिक्षा अभिभावक संयोजकज्यूको पनि बर्थडे, उहाँहरूलाई जन्मदिनको पनि शुभकामना।
धन्यवाद। असार 15 गते हामीले र सधैँभरि के हुन्थ्यो भने हामी विद्यार्थी पठाउने, शिक्षकले विद्यालयमा पढाइहाल्नुहुन्छ, उहाँहरूको पढाउने काम भन्ने सोचाइ हुँदै गर्दा
मौसमले
र शिक्षक अभिभावक सङ्घ
के छ हौ सरहरूको हालखबर?
र शिक्षक शिक्षिकाज्यूहरू,
ठिक छैन। मेरो सास
होइन, भिडियो मात्रै हेरिन्छ कि यता स्कुलतिर होइन आउँदा हुन्छ सर?
अब भन्ने कुरा त मैले के पो भन्ने र, अब विद्यालयको बारेमा
मारो।
होइन, मेरो क्वेसन त्यो आयो नि त, नियमित भिडियो हेर्छु भनेपछि त सर ढुक्कै अब होइन, भिडियोमै मात्रै हो कि स्कुलमा
धेरै वर्ष भयो बालबच्चाहरू स्कुल जाउन्जेली मात्रै मैले
रेला गरेको सरलाई
र गीतको बोल रहेको छ, बोल भन्दा पनि गीत रहेछ तामाङ सेलो।
हातको मैला सुनको थैला के गर्नु धनले, सागरे सिस्नु खाएको बेसा आनन्दी मनले। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस सभाका सभापतिज्यू, विद्यालयका प्रधानाध्यापकज्यू, म कक्षा 7 की छात्रा समीक्षा तामाङको तर्फबाट हार्दिक नमस्कार। आजको मेरो शीर्षक रहेको छ सम्पत्ति भन्दा स्वास्थ्य ठुलो भन्ने पक्षको तर्फबाट मेरा तर्कहरू प्रस्तुत गर्न अनुमति चाहन्छु। आदरणीय महानुभावहरू, स्वास्थ्य भनेको सबैभन्दा ठुलो धन हो। मानिसहरू स्वस्थ छ भने त्यो स्वास्थ्य भनेको निरोगी अवस्था हो, तन्दुरुस्त हो। मानिस
गर्न सक्दैन। आफूले चाहेका आवश्यकताहरू पुरा गर्न त सम्पत्ति नै चाहिन्छ। त्यतिखेर लक्ष्मी प्रसाद देवकोटासँग सम्पत्ति थियो भने उनको अकालमै मृत्यु हुने थिएन।
छोरी भए बिचरा पेटमै विष खुवाएर मारिदिने रे। के यही हो विज्ञानले दिएको वरदान? यदि हो भने मेरो भन्नु केही छैन, किनकि सूर्यलाई हत्केलाले छेकेर संसार अँधेरो पार्छु भन्नेको अगाडि कसको के जोडचाड छ र?
विज्ञान आज वरदान साबित भएको छ। विज्ञानले आज मानिसलाई जङ्गली सभ्यताबाट आधुनिक सभ्यतामा ल्याइदिएको छ। विज्ञानले आज असम्भव कुरालाई पनि सम्भव बनाइदिएको छ। अझ यातायातका क्षेत्रमा विज्ञानले जुन चमत्कार दिएको छ त्यो मानिसका लागि विज्ञान अभिशाप हो रे। कसरी आज त्यही विज्ञानले आविष्कार गरेका पुस्तक कपी पनि त तपाईँले पढिरहनु भएको छ।
अनिलजी पनि यहीँ हुनुहुन्छ, आशिक भाइ सर मानबहादुरजी, उहाँको आज जन्मदिनको धेरै धेरै शुभकामना छ तपाईँलाई होइन।
आज यही माइक समाएर बोल्दै हुनुहुन्छ कि तपाईँ विज्ञान अभिशाप हो रे।
अब दिनदिनै शुद्ध भइरहेछ।
आज यही विज्ञानकै कारणले तपाईँले विभिन्न प्रविधिहरूको प्रयोग गरिरहनु भएको छ, घरमा गएर मोबाइल खेलाइरहनु भएको छ।
अघि भोइसमा चाहिँ के भएको गीत गीत गीत
के यो विज्ञानको वरदान होइन र?
भोइस हाइलो हाइलो मिलेन भोइसको।
विज्ञानले विद्युत, यातायात, संचार आदिका आविष्कारले आजको विश्वलाई विज्ञानले एउटा साझा घर बनाइदिएको छ।
तल माथि त हाइलो।
अझ विज्ञानले मानिसलाई बर्तनका लागि पशुपक्षीको ज्यान लिए चाहिँ विज्ञानले विकासको स्वाद चखाएर मानवलाई विनाशको धरा थापिदिएको छ। विज्ञानले आज प्राकृतिक सुन्दरता र स्वच्छतालाई मात्र ध्वस्त त विज्ञानले कहिले दिगो सोच राख्न सकेन। एकचोटि ठन्डा दिमागले सोच्ने हो भने विज्ञान अभिशाप वरदान नभए अभिशाप नै साबित हुन्छ।
होइन नि, यसपालि कस्तो हतारमा भयो क्या, तयारी नै।
भनेको वैज्ञानिक युग हो। विज्ञानको शाब्दिक अर्थ विशिष्ट ज्ञान हो, अनुसन्धान गर्ने शक्ति हुन्छ। यही शक्तिका कारणले विज्ञानले आज मानव जगतमा असङ्ख्य आविष्कारहरू गरिआएको छ। र मेरा पूर्ववक्ता मित्र साथी भन्नुहुन्छ कि विज्ञान अभिशाप रे। वाह, के हो यो अभिशाप भनेको? मलाई कमसेकम बुझाइदिनुहोस् यो अभिशापको मिनिङ। 21औं शताब्दीको युगमा बच्चा आमाबाट मात्रै नभएर बुबाबाट पनि जन्मन्छन्। गर्भ अवस्थामै शिशुको लिङ्ग पहिचान हुन्छ। टेस्ट ट्युब जस्ता भाँडाहरूबाट पनि बच्चा जन्मन्छन्। ओहो, यो विज्ञान कति महान छ! अनि के यो आश्चर्य होइन? यसले विज्ञानले गर्दा आज एउटा गर्भबाट अर्को गर्भमा भ्रूण प्रत्यारोपण हुन्छ। विज्ञानले गर्दा आज यो धरती स्वर्ग बनिसकेको छ। र मेरा पूर्ववक्ता मित्रज्यूहरू भन्नुहुन्छ विज्ञानले धरतीमा केवल विनाश गरेको छ अरे।
प्रभाव पनि नदेखेका चाहिँ होइन।
परमाणुको क्षति भयो। धनको परिपूर्ति त विज्ञानले गर्ला, तर म विपक्षी मित्रहरूलाई, मेरो विपक्षी मित्रहरू हामी अन्य ग्रहमा जाँदैछौँ भनेर फुर्किनुहुन्छ। यो हाम्रो सुन्दर ग्रहलाई नष्ट पारेपछि अन्य ग्रहमा त जानै पर्यो नि महोदय। त्यसकारण विज्ञान एक अभिशाप हो।
हामी चिमुको तपाईँको प्राङ्गणमा छौँ। हामी चाहिँ गणेश विशेष कार्यक्रम छ। गणेश विशेष कार्यक्रममा चाहिँ हामी भइपुगेको छौँ। गणेश हुँदैछ होइन।
आउँछ, अपरिहार्य छ, यो कुरा पनि यसले पुष्टि गरेको छ। यसै गरी
उत्कृष्ट आमा रानी माया तामाङ हुनुभएको छ, कक्षा 3 देखि कक्षा 5 सम्मको।
कक्षा 6-8 आधारभूत कक्षा 6-8 अन्तर्गत कक्षा 7मा अध्ययनरत बहिनी रोसिका राई, हाम्रा विद्यार्थी भाइ बहिनीहरूले पनि अनुमान गर्न सफल हुनुहुन्छ, किनकि पक्कै पनि हामीले यो नाम सार्वजनिक गरेका थिएनौँ, तर पनि हामीले निर्णय हाम्रो सही छ भन्ने कुरा यसले पनि पुष्टि गरेको छ।
ओए तिमीहरू त्यहाँ हेर्दै रोसिका तिनीहरू हेर्दै झ्याली गर्थ्यौ तिमीहरू। ए जाऊ माथि, माथि जाऊ, माथि जाऊ। मम्मी खै?
रोसिका राई, उहाँको मम्मी श्री निर्मला राई।
ए उसको त मम्मी छैन। बाबा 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 आउनु भएको छ होला कि मम्मी आउनु भएको छ?
सदस्यज्यूहरू श्री मनिष बस्नेत,
आइसिङले चाहिँ प्रमाणपत्र दिनु नि, उसले टिका चलाउँदैन होला। हाम्रो चाहिँ अहिले उत्कृष्ट
धन्यवाद। यसै गरी माध्यमिक तह 9-10 मा अध्ययन गर्ने रोजिना घिमिरे, उहाँलाई हुन्छ श्री शारदा घिमिरेज्यू, उहाँलाई पनि म यो सम्मान पत्र लिइदिन हुनका निम्ति स्टेजमा आमन्त्रण गर्दछु र यो सम्मान पत्र वितरण गरिदिनु हुन विद्यालय व्यवस्थापन समिति अध्यक्ष श्री बुद्ध।
विद्यार्थी
धन्यवाद कमल सर। मञ्चमा आसीन प्रमुख सदस्यज्यूहरू, त्यस्तै गरेर शिक्षक अभिभावक सङ्घका सदस्यज्यूहरू, यस विद्यालयका प्रधानाध्यापक कार्यक्रममा आतिथ्यता ग्रहण तिनजना रहेको एउटा मूल्याङ्कन समिति थियो, जसले।
यसै गरी विद्यार्थी भाइ बहिनीहरूलाई म क्रमशः निम्न माध्यमिक तह
स्टेजमा उहाँ
श्री बुद्ध तामाङ विद्यालय व्यवस्थापन समिति अध्यक्ष, सरी, यो को निम्ति बहिनी दिपा बस्नेत, जसले द्वितीय स्थान हासिल गरेकी छन्। सम्पूर्ण आमा समूहका सदस्यज्यूहरूलाई विनम्र साथ अनुरोध गर्दछु।
निकी पख तिमी एकछिन पख,
यसै गरी प्रथम हुने भाइ ठुलो संयोग र मूल्याङ्कनको पनि एउटा विश्वसनीयता मान्न सक्छौँ हामी।
सबैजना अगाडि आउनु न त्यहाँ। हो त्यसरी टिका लगाइदिनु सबजनाले।
यसै गरी माध्यमिक तह कक्षा 10 मा अध्ययनरत माध्यमिक तह अन्तर्गतकै वादविवाद प्रतियोगितामा सहभागिताको निम्ति सहभागी बन्नुहुने, आफ्ना विचार अत्यन्तै उत्कृष्टताका साथ राख्नुहुने बहिनी प्रमिसा राईलाई पनि म सधन्यवाद यो प्रमाणपत्र ग्रहणको निम्ति स्टेजमा निम्ति आउँछु,
प्रमिसा।
किनकि हाम्रा 6जना सहभागीहरूमध्ये सबैको उत्कृष्टताका साथ प्रस्तुति थियो। यसै गरी तृतीय स्थान हासिल गर्नुहुने प्रमाणपत्रको निम्ति अग्रभागमा निम्ति आउँछु। हजुरहरूले मूल्याङ्कन गर्नुभयो होला, पक्कै पनि हाम्रा विद्यार्थीहरूले आफ्नो क्षमता, आफ्नो सिकाइ र प्रयास अनुकूलका विषयवस्तुहरू प्रस्तुत निकै मार्मिकताका साथ गर्नुभएको थियो। सङ्गीतले मनोरञ्जन प्रदान गर्न हुने अत्यन्तै सक्रिय शिक्षिका हुनुहुन्छ सबिना राई। उहाँलाई यो पुरस्कार वितरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँको भूमिका अझै अब्बल बढोस् र हामीलाई अझै मनोरञ्जनका खुराकहरू अझै पनि पस्किनुहुनेछ यो आशाका साथ धन्यवाद। बुद्ध माध्यमिक विद्यालयमा अध्ययनरत छात्रा बहिनी यमुना बस्नेतले त्यो मेरो सपनालाई पनि साकार पारेकी छन् र नेपाली विषयमा उनले GPA 4 प्राप्त गरेकी छन्। त्यो सूचना आएपछि मैले पनि फोन गरेर राति र बधाई पनि दिएको थिएँ र मेरै आग्रहमा मैले उनलाई निम्तो पनि गरेको थिएँ। यो विशेष अवसरमा आइतबार कार्यक्रम छ, यहाँ उपस्थित हुनका निम्ति। र मैले अगाडि घोषणा त गरेको थिइनँ, तर म आज त्यो मेरो पनि सपना पुरा गरिदिएर GPA 4 प्राप्त गर्दै गर्दा बहिनी यमुनालाई अग्र स्टेजमा निम्त्याउँदै मैले नगद रु 500बाट सम्मान, सानो सम्मानलाई म अगाडि स्टेजमा पनि बोलाउँछु। यस पछाडि हाम्रो साकेलाको नृत्य छ र।
आउने जतिलाई अबेर लगाइदिनु होला, 5 मिनट सुमित पनि आएको छ नि।
हुन्छ बोलाइदिनु।
आफ्ना बाली थन्काउने समय भनी उभौली भन्ने चलन रहिआएको पाइन्छ। यो नाच नाच्न अगाडि आफ्नो जातिको धामी बिजुवाले घर देवता, तीन ढुङ्गा चुलालाई पूजा गरी तथा कुनै देवी देवता विभिन्न सिद्धिहरू गर्दै यो नाच नाच्ने गरिन्छ। प्रस्तुत छ रमाइलो चण्डी साकेला नृत्य।
घरबाट स्कुल आए आएनन्, यो कुराको लागि निगरानी गर्न पनि अनिवार्य रहेको छ। अघि संयोजकज्यूले।
सो गाइज अघि चाहिँ माथि घरबाट हिँड्ने बेलामा एकदम हतार हतार भयो होइन। सो हतार हतार भएको कारणले गर्दाखेरि चाहिँ मैले त्यहाँबाट स्कुलबाट पनि हतार हतार घरमा आयो। अनि घरमा आएर ढिलो भइसकेको थियो नि त, अनि त्यही भएर घरमा आएर चाहिँ त्यहाँ भिडियो पनि बनाउन पाइनँ अनि हतार भयो। त्यसरी फेरि म के के सामानहरू खाजाखुजु रेडी गर्दा गर्दा ढिलो भइहाल्यो। सो अहिले चाहिँ म हिँडिसकेको छु गाइज होइन। म चाहिँ अहिले यहाँ तल हाम्रो के भन्छ यो पहिला चाहिँ हाम्रो यो गुफा डाँडामा आइपुगेको छौँ हामी। यो चाहिँ गुफा डाँडा हो यहाँ माथि देख्दै गर्नुभएको चाहिँ। अनि यो बाटो यता उँभो जाने बाटो चाहिँ तपाईँको माथि हाम्रो गाउँतिर जान्छ। यो चाहिँ झापा झर्ने, यहाँबाट सट्टै उँधो गएपछि यता टर्निङ गरेर चाहिँ झापा जाने बाटो चाहिँ यो चाहिँ पुरानो खासमा यो बाटोहरू यहाँबाट थियो, यहाँबाट यसरी हिँड्ने बाटो थियो यता माथिसम्म होइन, यस्तो बाटो थियो। यसलाई चाहिँ गुफा डाँडा भन्छ। र यसले चाहिँ गुफा डाँडामा आइसकेको छु, बाइक छ। र अब चाहिँ म बिचमा हेरौँ कस्तो हुन्छ, नत्र भने चाहिँ सिधै भित्तामा के भन्छ भित्ताबाटै गएर भिडियो खिच्छु होला। त्यही हो गाइस, ल म चाहिँ यहाँबाट हिँडिसकेँ भन्नलाई है त। सो गाइस फाइनली चाहिँ म घरमा आइसकिसकेँ। ओह गर्मी रहेछ यार यहाँ त लास्टै, एकदमै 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 गर्मी रहेछ यहाँ चाहिँ, गर्मी भयो र जोस म घरमा आइपुगिसकेँ। सो गाइस मेरो छोराहरू जस्तो हालत छ, होमवर्क गर्दैछ। खै त होमवर्क गरेको नि,
गरिरहेको
छिटो गर नि त,
ढाड्छु।
मोबाइल हातमा बोकेर होमवर्क गर्छु।
कहाँ त्यो अहिले मोबाइल हातमा बोकेर च्याट चलाइरहेको
मेरो सानो छोरो चाहिँ होइन गाइस, मोबाइल हातमा बोकेर, सरी मोबाइल हातमा बोकेर होइन अनि पढिरहेको छु भन्छ। खै पढाइ के पढ्छ,
ऊ त्यहाँ हेर्नु नि, म त्यहाँ एन्सर लेखिरहेको छु।
के को एन्सर
इकोनोमिक्सको
ठिक छ अरू? मलाई कस्तो ह्यान्डसम देख्छ
लेखिरहेको छु।
ल मक्क फुली हे मक्को।
चाइल्ड एब्युज।
मेरो सानो छोरा हो, पढ्नलाई अहिले खतरा पढ्छ।
डिस्टिङसन ल्याउने सम्भावना देखिएको छ होइन। सो अर्कोलाई पनि देखाउँछु ल गाइस तपाईँहरूलाई। यहाँ हेर्नुहोस् अर्कोको हालत, लुगा सुगा पनि लाउँदैन, कम्प्युटर यहाँ यतिकै छ, कम्प्युटरभन्दा धेरै मोबाइल हेरेर बसिरहेको छ, देख्नुभयो नि। पढ्नु पर्दैन, पढ्नु। What is this?
पढ। फेरि बेल्ट।
ए अँ। सो र अब चाहिँ के भन्छ, माथिबाट के के सामान आयो भनेर चाहिँ तपाईँहरूलाई देखाउनु लागेको थिएँ। खासमा त्योभन्दा पहिले चाहिँ यहाँ अर्कै देखियो क्या, आँखाको केन्द्रबिन्दु, स्वादको केन्द्रबिन्दु यहाँ देखियो। र हामीले चाहिँ माथिबाट ल्यायो यो इस्कुसको मुन्टा, तामा हेर्नुहोस्, काँक्रा चट्टसँगले चाहिँ। यो चाहिँ नि उहाँ म्यामले अस्ति नै माथिबाट तामा पाउँछ भने ल्याउनु न हौ भनेर मलाई फोन गरेको थिएँ। अनि मैले के भने त्यति बेला चाहिँ हामीसँग तामा चाहिँ छैन अहिले, अब तामा बेला भएको पनि छैन, हुने बेला पनि भएको छैन, टाइम लाग्छ भनेको थिएँ। अनि ठ्याक्कै आज चाहिँ फ्याक्ट्रीबाट निस्किन लागेको थिएँ, पदमले ठ्याक्कै उताबाट कहाँबाट बाहिर चिया टिपेर आएको रहेछ। त कहाँ हिँड्न आँटेको भन्यो, म त घर जान आँटेको झापा भने। ए त्यसो भए ल यो एउटा तामा लगेर जा भन्यो ठ्याक्कै क्या। अब त्यस कारणले गर्दा नि भन्छ नि, भनाइ छ नि, दाने दाने पे लेखिता है खाने के नाम भनेको हो रहेछ। यता जुधेको रहेछ खानालाई, तर मेरो पनि फेभरेट हो गाइस। र अब त्यसरी ल्याइसकेपछि त अनि यहाँ आनन्द भइगयो नि, घरमा पनि सबै खुसी होइन, सब दिल खुस। अनि ट्याक्कसँगले चाहिँ घरमा आयो। तर गर्मी यार, अनि अघि यहाँ आइसकेपछि के के आँपहरू पनि, आँप त खाइयो तर धेर खाइयो क्या। अघि स्कुलको प्रोग्राममा पनि दहि चिउरा टन्न खाइयो। अनि अब यहाँ पनि आएर आँपहरू के खाइयो। अगेराको अवस्था यस्तो छ गाइस। तर गर्मी यार झापामा अति गर्मी। अघि माथिको कति चिसो थियो होइन, माथिको त्यस्तो चिसो। अनि अहिले चाहिँ अब तपाईँको यहाँ आएको हजुर अति गर्मी यार। म जुन दिन यहाँ घरमा आउँछु त्यही दिन चाहिँ के भएर गर्मी हुन्छ मम्मी, ठक्क पर्छ क्या। म जुन दिन म झापा घरमा आउँछु त्यही दिन चाहिँ पुरा गर्मी भइरहेको हुन्छ। त्यस्तै छ गाइस। अब छोराहरू पनि हेरिहाल्नु भयो होला होइन। अब एकछिनमा चाहिँ सबै कुराहरू रेडी हुँदैछ खानेकुराहरू, र हामी चाहिँ वेटिङमा छौँ। सो गाइस अब आजको दिनहरू चाहिँ यसरी नै बित्यो। घरमा पनि आइयो, सामानहरू के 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 लिएर आइयो। अब खाना पाक्दैछ, खाना खाने बेला पनि हुन आँटिसक्यो। र त्योभन्दा पहिले चाहिँ नि अब आजको यो भिडियो हेरेर यतिन्जेलसम्म साथ दिनुभएकोमा धन्यवाद भन्दै भोलि नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर तपाईँहरू समक्ष फेरि पनि म उपस्थित हुनेछु। त्यतिन्जेलसम्मको लागि तपाईँहरू समक्ष बिदा माग्छु। थुजुछे, बाई बाई।